आज न्युजिल्यान्ड र अस्ट्रेलियाको मेन फाइनेन्सियल डिफरेन्सेसको बारेमा एकदम इम्पोर्टेन्ट इन्फर्मेसन छ, नोट गरेर राख्नु होला। न्युजिल्यान्डको कुरा गरौँ। एजुकेसन लोन लिनुपर्ने हुन्छ नबिल bank, SBI bank or Standard Chartered ब्याङ्कबाट, पहिलो कुरा। दोस्रो कुरा चाहिँ इन्कम सोर्स चाहिन्छ, इन्कम सोर्स देखाउनुपर्छ र इन्कम सोर्स 1,80,000 अथवा 2 लाख जति भयो भने चाहिँ न्युजिल्यान्डलाई पुग्ने भयो। र इन्कम सोर्सको चाहिँ 3-4 महिनाको ब्याङ्क स्टेटमेन्ट चाहिन्छ न्युजिल्यान्डलाई, त्यति कडा छैन। र ट्याक्स क्लियरेन्स पनि चाहिन्छ एक वर्षको। ट्याक्स क्लियरेन्स गाह्रो छैन। अब नेपालमा कर चुक्ता गर्ने बेला भयो, सो यो अबको 6 महिनाभित्र हजुरले इजिली कुनै पनि ट्याक्स तिर्न सक्नुहुन्छ। त्यसपछि प्रोपर्टी भ्यालुएसन चाहिन्छ। प्रोपर्टी भ्यालुएसन गाह्रो कुरा छैन। चार्टर्ड एकाउन्टेन्सी रिपोर्ट पनि चाहिन्छ, त्यो पनि खासै गाह्रो कुरा भएन। एउटा राम्रो पक्ष न्युजिल्यान्डको चाहिँ प्लस टू पास हुनुहुन्छ र 20 वर्ष हजुरको एज क्रस भयो भने चाहिँ स्टुडेन्ट र डिपेन्डेन्टले अप्लाई गर्न पाउनुहुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट बेनिफिट न्युजिल्यान्डको के छ भने हजुरले चाहिँ प्रि भिजा आइसकेपछि मात्रै आफ्नो कलेज युनिभर्सिटीको फी तिर्नुपर्ने हुन्छ। यो धेरै ठुलो बेनिफिट हुन्छ। यसको अर्थ के हो भने भिजा कन्फर्मेसन भएपछि मात्रै हजुरले कलेज युनिभर्सिटीको फी तिर्नु पर्यो। अब अस्ट्रेलियाको बारेमा कुरा गर्दाखेरि चाहिँ लोन लिनै पर्ने हुन्छ, एजुकेसन लोन। एजुकेसन लोन चाहिँ धेरै जसो ब्याङ्कको एक्सेप्ट गर्छ अस्ट्रेलियाले। अब इन्कम सोर्सको कुरा गर्दा 2 लाख पर मन्थको इन्कम सोर्स हुनु पर्यो र त्यो सबै इन्कम सोर्सको ब्याङ्क स्टेटमेन्ट एकदम राम्रोसँग हेरिन्छ। त्यो ब्याङ्क स्टेटमेन्ट चाहिँ कम्तीमा पनि वान इयरको हुनु पर्यो, 12 महिनाको हुनैपर्ने हुन्छ। र कर चुक्ता, ट्याक्स क्लियरेन्स पनि चाहियो, प्रोपर्टी भ्यालुएसन चाहिन्छ, इजी छ। चार्टर्ड एकाउन्टेन्सी रिपोर्ट चाहिन्छ, त्यो पनि इजी छ, खास गाह्रो छैन। र अर्को कुरा चाहिँ डिपेन्डेन्ट सँगसँगै अप्लाई गर्ने हो भने चाहिँ प्लस टू पासले डिपेन्डेन्ट अप्लाई गर्न पाउनुहुन्न, ब्याचलर पास हुनु पर्यो। ब्याचलर पास हुनुहुन्छ भने चाहिँ आफू सँगसँगै स्टुडेन्टले चाहिँ डिपेन्डेन्ट अप्लाई गर्न पाउनुहुन्छ। र अर्को डिफरेन्स भनेको चाहिँ जसरी न्युजिल्यान्डमा भिजा कन्फर्मेसन भएपछि मात्रै फी तिर्नुपर्ने हुन्छ, तर अस्ट्रेलियामा चाहिँ पहिल्यै हजुरले फी तिर्नु पर्यो, अनि मात्रै हजुरको भिजा डिसिजन आउँछ। 10 वर्षभन्दा पनि बढी एक्सपिरियन्स भएको पिक्सर एजुकेसनबाट, पिक्सर एजुकेसनको साथ लिएर हजुर न्युजिल्यान्ड अर अस्ट्रेलिया अप्लाई गर्ने प्लान छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु पर्यो। फेस टु फेस कम्युनिकेसन सबैभन्दा बेस्ट अप्सन हुन्छ।